असोजको 3 गते संविधान दिवसको दिनदेखि देशभर प्रदर्शन भएको चलचित्र खुसमा, धीरज मगर र उपासना सिंह ठकुरीको धमाकेदार चलचित्र खुसमा आजको दिनसम्म आइपुग्दा छैटौँ दिनमा प्रवेश गरेको छ। आजको दिनसम्म आइपुग्दा यो चलचित्रले कति कमाउन सफल भयो त? के चलचित्र साँच्चै नै ब्लकबस्टर होला? जसरी शनिबारको दिन बवन्डर मचाएको थियो त्यसै गरी अहिले सोमबारको दिन पनि, हिजोको दिन यानि कि सोमबारको दिन बबाल गर्न सफल भयो कि भएन, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी रामायण र सम्बालाको अवस्था के छ? रामायणको प्रमोसनको लागि त पहल शाह त देश विदेश गएका छन्, जापान गएका छन्। जापानमा कतिको बबाल बवन्डर मचेको छ, पहल शाहको हेटरहरूको पछाडि धुवाँ धुवाँ आउने बेला भएको छ कि छैन, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म सुरु गर्न चाहन्छु रामायणबाट। रामायण चलचित्रको प्रमोसनको लागि पहल शाह यति बेला जापान छ, हो कि भन्नुहोस् त? जापानमा त धेरै बाक्लो उपस्थित देख्न सकिएको छ, पहल शाहको फ्यान फलोइङ त बबाल रहेछ।
हो,
के भन्नुहुन्छ तपाईँले यस विषयमा? जापानमा कस्तो गरिरहेछ रामायण फिल्मले?
यदि तपाईँहरूले फिल्म रामायण चलेन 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 भन्ने सोचिरहनु भएको छ भने जापानमा पहल शाहको धमाका हेर्नु होला है। पहल शाहको अफिसियल फेसबुक पेजमा पनि थुप्रै भिडियोहरू आइसकेका छन्। जापानमा कस्तो धमाका मचाइरहेको छ त, सात सातवटा सहरमा चलचित्र रावणले कतिको तहल्का पिटिरहेको छ, पिट्नेवाला छ, त्यसको सम्पूर्ण जानकारी तपाईँले पाउनुहुनेछ। र तपाईँहरूले यो भन्नुहुन्छ कि फिल्म रामायण भनेको रामायण नै रहेछ, पहल शाह भनेको पहल शाह नै रहेछन्, कुनै हालतमा पनि झुकेगा नै साला भन्दा रहेछन् पहल शाहले भन्ने कुरा चाहिँ बुझ्नुहुनेछ।
हो,
हुन पनि यो पहल शाह कुनै पनि हालतमा झुक्दैनन् है, अरू झुक्लान् पहल शाह झुक्दैनन्,
झुक्नु त कुरै भएन होइन सर?
झुक्ने त कुरै भएन नि।
अनि सर रेड कार्पेटवाला धमाकेदार स्वागत भएको रहेछ पहल शाहलाई। पहल शाहलाई त राजाले झैँ स्वागत गरिएछ त।
हो, रोयल फ्यामिली बराबरकोलाई
ल, अनि सर रेड कार्पेटमा पहल शाहलाई एउटा रोयल फ्यामिलीको राजालाई जस्तै स्वागत गरिएको रहेछ, के भन्नुहुन्छ तपाईँले यस विषयमा?
एकदमै के जहिले पनि योभन्दा अगाडि नि त अब त्यहाँ मान्छेहरूले को आएको तिमीहरूको देशको, यहाँ यति धेरै मान्छे छन् भनेर सोधेको थियो कि तिमीहरूको देशको रोयल फ्यामिलीबाट कोही मान्छे आएको हो कि राजै पो आएको हो कि भनेको त, अनि होइन हाम्रो देशको चाहिँ एउटा कलाकार हुन् भनेको त,
कतै तिमीहरूको देशको राजा त आएको होइन भनेको रहेछ जापानिजले। होइन, राजा त राजा, तर फिल्म क्षेत्रको राजा होला होइन
कलाकार हुन् भनेर भनेको होइन। हामी कलाकार हौँ त यस्तो, ए आमा राजा आउँदा कस्तो होला, होइन यहाँ त राजै यिनै हुन्, कलाकार पनि यिनै हुन् भनेको अरे कि बुढी त्यहाँ होइन नेपालीहरूले।
जापानिजहरूले, ए नेपालीहरूले। अनि सर जापानिजहरू पनि गएन रावण फिल्म हेर्न त भन्ने सुन्नु आएको छ।
जापानिज अब यस्तो हो, जापानमा लागेपछि त जापानिजहरू अलिअलि त गइहाल्छन् नि होइन। जस्तो अनमोल केसीको पालामा पनि मिडियाहरू गएको थिए होइन र, खासै मिडियाहरू त देखेका छैनन् अहिले होइन, तर पनि अब गइहाल्छन् नि। त्यो खासै ठुलो कुरो के भयो यार, सात सातवटा सहरमा फिल्म लागिरहेको छ, दुई चारजना जापानिज नजाने कुरै भएन नि होइन।
भनेपछि जापानमा पनि बवाल भइरहेको छ पहल शाहको फिल्म रामायणको होइन। पक्कै पनि राम्रो गरोस्, लगानी उठाओस् आफ्नो होइन, केही पर्सेन्ट भए पनि राम्रो त्यहाँबाट लगानी उठेर चाहिँ अब अन्य देशहरूमा पनि गएर राम्रो चलेर चाहिँ पक्कै पनि यो फिल्म हिट हुनुपर्छ भन्ने चाहिँ हाम्रो सिद्धान्त चाहिँ।
हो,
अनि सर यता सम्बालाको कुरा गरौँ। सम्बाला चलचित्र पनि हलमा चलिरहेको छ, ठिकठाकै गरिरहेको छ भन्ने सुन्नमा आएको छ। के छ तपाईँको डाटा अनुसार सम्बालाले कस्तो गरिरहेको छ?
सम्बालाको चाहिँ अब लगभग लगभग सो पनि धेरै कम भइसकेको छ होइन। अब बक्स अफिस कलेक्सनमा पनि अलिकति गिरावट त आइसकेको छ होइन।
आइसकेको छ।
चलचित्रले हिजोको दिनमा पनि 1.5-2 लाख बराबरको कमाइ गरेको छ। अब आज मङ्गलबार हो, आजबाट चाहिँ अलिकति केही उछुलपुछुल मार्छ कि भनेर सम्भावना चाहिँ देख्न सकिन्छ। जे सम्बाला फिल्मले पनि बक्स अफिसमा जुन किसिमको कमाइ गर्यो नि त्यसलाई हामीले चान्चुन भन्न मिल्दैन र आजको दिनसम्म आइपुग्दा चलचित्रले लगभग 1 करोड 75 लाख भन्दा माथि ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ,
हिजोको दिनमा चाहिँ कति 1.5-2 लाख रुपियाँ।
1.5-2 लाख रुपियाँ।
अनि सर आज मङ्गलबार कति गर्ला?
मङ्गलबारको दिनमा अब मङ्गलबारदेखि अलिकति चाहिँ चलचित्रले राम्रो कमाउँछ नि त जुनसुकै चलचित्रले पनि, त्यसैले सम्बालाको बक्स अफिस कलेक्सनमा पनि अलिकति राम्रो हुन्छ कि भनेर अनुमान लगाउन सकिन्छ। जस बेलुकासम्म यो चलचित्रले कति कमाउँछ भोलिमा यसको रिपोर्ट हामीले तपाईँलाई दिनेछौँ।
एकदमै एकदमै सर, हो बबाल गरोस् सम्बाला चलचित्र पनि, हाम्रो नेपालको सान मान गौरव होइन। अनि सर हामी अब लागौँ खुसमा चलचित्रको बक्स अफिसतिर। खुसमा फिल्मले त के हो नेपाली चलचित्रमा त आगै बाल्यो त सर।
होइन, यसले त आगो बाल्यो। मैले आज चलचित्रको एडभान्स बुकिङ हेरेँ होइन, आज पोखराको मिड टाउनमा 6वटा सो दिएछ, राति 8 बजे पनि छ के, त्यो पनि फुल भइसक्यो लगभग।
आमा है,
लगभग दिउँसोको त लगभग अब छैन, सबै भइसक्यो, टिकटै पाइँदैन।
हो
बेलुका बेलुकातिरको अलिअलि टिकट होला 8 बजेसम्मको,
आमामामा है,
6-6वटा सोधे। के भएको यस्तो बवन्डरै भइसक्यो यहाँ त, महाबवन्डर भयो।
बबालै भएछ त है। ए भनेपछि त आजदेखि त यो फिल्मले झनै बबाल गर्छ क्या, आज मङ्गलबार भोलि।
आजदेखि झनै बबाल। हिजोको दिनमा चाहिँ अलिकति चलचित्रको बक्स अफिस कलेक्सनमा अलिकति भारी गिरावट आएको थियो है। हिजोको दिनमा चलचित्रले करिब 10 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो र सबैजनाले सोचेका थिए कि अब खुसमा सकियो, अब खुसमा फिल्मले बक्स अफिसमा आगो बाल्न सक्दैन भनेर धेरैले भनेका थिए। तर हेर्नुहोस् त, आज बिहान पनि हेर्छु त सबै रातो सबै रातो यार।
आज पनि टिकट नपाउने अवस्था छ।
भनेपछि मान्छे मङ्गलबार कुरेर बसेर रहेछ।
मङ्गलबार कुरेर बस्छन्। जब जब मङ्गलबार आउँछ नि नेपाली चलचित्र क्षेत्रमा फेरि हङ्गामा मचिहाल्छ।
किन सर?
अब त्यही त, अब टिकटमा नि डिस्काउन्ट हुन्छ, त्यही माथि अब डिल डे सुरु भइरहेछ होइन, त्यही भएर पनि अब चलचित्रको अब सो पनि बढिरहेछ।
एकदम एकदमै बबाल भन्छ। आजको दिनमा कति कमाउला यो फिल्मले?
आजको दिनमा यो अब चलचित्रको एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने पनि 30 लाखभन्दा माथि यसले कमाउँछ आज।
50 कटाउँछ क्या आज? 50 लाख जति कमाउन सक्ने सम्भावना छैन?
30 लाखभन्दा माथि कमाउँछ यो चलचित्रले।
30 लाखभन्दा माथि भनेपछि अब 50 60 70 हुनु पनि सक्छ होइन, जस मिनिमम 30 लाखभन्दा माथि कमाउँछ। अनि सर टोटल कलेक्सन कति भयो यो फिल्मको?
चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 90 देखि 95 लाख बराबरको रहेको अनुमान लगाइएको छ। अब अफिसियल रूपमा निर्माण टिमले चाहिँ कति कलेक्सन गर्यो त भनेर अब सबै सार्वजनिक गर्छ होला। पहिला त 3 दिनको गरेको थियो 2 करोड 55 लाख भनेर होइन। अब अफिसियल रूपमा एक हप्ताको बक्स अफिस कलेक्सन कति हो त भनेर सार्वजनिक गर्ला पक्कै पनि। गरिसकेपछि त्यसको पनि हामीले तपाईँलाई जानकारी गराउनेछौँ।
एकदमै सर एकदमै। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अहिले हलमा लागेका चलचित्रहरूमध्ये तपाईँ चाहिँ कुन चाहिँ चलचित्र हेर्न एकदमै आतुर हुनुहुन्छ अथवा कुन चाहिँ चलचित्र तपाईँलाई एकदमै मन पर्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियो लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.